होइन, बोल्नु पनि पर्छ, काम पनि गर्नुपर्छ, दुइटै गर्नुपर्छ नि त। यो आइदर अर कुरा होइन नि त।
होइन?
अब तपाईँले म के गर्छु भन्ने कुरा अहिलेको यो निर्वाचनलाई मात्रै मानौँ होइन कि नेपालमा अब सधैँभरि संसारभरि यस्तै मोडल हो त, मलाई पत्याउ होइन, म के गर्छु अहिले म भन्दिनँ, गरेर देखाउँछु भन्ने हिसाबले त पोलिटिक्स चल्दैन नि त।
किन चल्दैन? यो भन्ने त भन्दा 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 दिक्क भयो नि त मान्छे।
यो
गर्नुपर्ने कुराको तमाम एजेन्डा नागरिकको बिचमा छ, तपाईँहरूले जे चाहनु भएको म त्यो गर्छु,
होइन, भन्ने पनि हो गर्ने पनि हो नि त, दुइटै कुरा गर्नु पर्यो। अनि यो आइदर अर होइन कि होइन, तपाईँले भन्नु पर्यो म यसरी यसरी गर्छु र त्यसपछि म आइसकेपछि काम पनि गरेर देखाउने हो। अब यो होइन भनेदेखि त राजनीति भनेको त सधैँभरि अमूर्त मानौँ होइन, यही मोडल होइन नेपालमा के 100 वर्षसम्म सबै अब आउने प्रधानमन्त्रीले होइन सबै चुप्प लागेर बस्छु होइन, तपाईँ पनि चुप्प लाग्नु, म पनि प्रधानमन्त्री हुन चाह्यो भने म चुप्प लागेर बस्छु, मलाई इलेक्ट गर, इलेक्ट गरिसकेपछि म गर्छु के भनेर हाम्रो केही गर्छु म के गर्छु नभनिकन यो मोडल के सधैँभरि रेप्लिकेबल छ त, सस्टेनेबल छ त?
के गर्छु चाहिँ भन्दिनँ।
ल नेपालमा होला, यो इन्डियामा पनि होला, होला त हुँदैन होला नि त होइन, अब बेलायतमा हुँदैन नि त।
तर यसो
जहाँ पनि एजेन्डा भनेको अब यो चुनावलाई हामीले अलि एक्सेप्सनको रूपमा हेऱ्यो भनेदेखि यो ठिक हुन्छ, तर यसलाई सामान्यीकरण गर्नलाई चाहिँ धेरै कुरा चाहिँ होइन, कसैले चुनाव जित्यो भन्दैमा त्यो पोलिटिकल थ्योरी अथवा भनौँ न त्यो उदाहरण चाहिँ सबै स्थान सबै कालमा लागू हुन्छ भन्न चाहिँ सकिन्न।
होइन, त्यो त उहाँहरूले नि भन्नुभएको छैन। तर जनताको बिचमा जाँदा उहाँहरूले बाचापत्र भनेर आफ्नो चुनावी घोषणापत्र जे लिएर जानुभयो त्यसलाई जनताले अनुमोदन गरेको मान्ने हो भने र त्यही घोषणापत्र अन्तर्गत चुनाव जितेको र सबैभन्दा धेरै सिट ल्याएर प्रधानमन्त्री बालेन्द्र शाह हुनुभएको छ भने त बाचापत्रमा जे भनियो त्यो नै उहाँको राजनीतिक एजेन्डा भन्न मिल्यो नि त।
होइन,
बालेन्द्र शाहले नै बोल्नुपर्छ र
प्राविधिक रूपमा आयो होइन, मैले त्यो आएको छैन भनेको छैन। उहाँहरूले निर्वाचन पनि जित्नुभयो, सरकार बनाउनु भएको छ, 5 वर्ष उहाँहरूले चलाउनुहुन्छ, चलाउनु पनि पर्छ, त्यो अर्कै कुरा भयो कि। तर त्यो बाचापत्र कहिले आयो, नेपाली जनताले त्यसमा एकदम संवाद गर्ने होइन, त्यसमा राम्रा कुरा के छन्, नराम्रा कुरा के छन्, के अचिभेबल छ, के अचिभेबल छैन, के कुरा बढी भयो, के कुरा छुट्यो भन्ने कुरा यथेष्ट संवाद भयो त भएन नि, त्यो त प्रश्न छ नि त।
त्यो त पहिलाको अरू दलको पनि हुँदैन थियो नि। पहिला नि काङ्ग्रेस, एमाले, माओवादी, नेकपा, एस जे जे भए राप्रपा, उनीहरूको पनि सारा घोषणापत्र गएर घोषणापत्रमा एकदमै तल समुदायको लेभलमा छलफल भएर ल अब यसलाई भोट दिउँ भनेर भनेको त होइन, त्यो थियोरिटिकली मात्रै त्यो हो नि।
अब ठिकै हो, two wrongs never make a right होइन, पुरानोले गल्ती गरे भन्दैमा होइन फेरि अर्को नयाँले पनि त्यही गल्ती दोहोऱ्याउनुपर्छ भन्ने कुरा चाहिँ त्यति हुँदैन। किनभने तपाईँले डेभलप्ड कन्ट्रिजहरूमा होइन त्यहाँ त एजेन्डाहरू त ल्याउँछन् नि त होइन, जस्तै अब रिपब्लिकन पार्टीले हामी यो गर्छौँ भनेर भन्छ कि ट्याक्समा हामी यो गर्छौँ, इम्प्लोइमेन्ट हामी यसरी क्रिएट गर्छौँ, इन्भाइरोमेन्टमा यो गर्छौँ आदि इत्यादि सबै हुन्छ, राइट्सहरू यो हुन्छ, बेलायतमा पनि हुन्छ, फ्रान्समा पनि हुन्छ, जर्मनीमा पनि हुन्छ होइन। त्यो कामै नलागिन्थ्यो भनेदेखि त अब कि त हामीलाई के भन्नु पऱ्यो भने नेपालीहरूले मात्रै राजनीति जानेका छौँ, अरूले जानेका छैनन् भन्नु पऱ्यो होइन।
पिपुलके लेभल।
होइन, यो बेलायती, फ्रान्सी होइन, जर्मन, अमेरिकनहरू चाहिँ यी लाटा छन्, यिनले होइन, यिनले केही बुझेका छैनन्, यी पोलिटिक्स चाहिँ गर्दैनन् भन्नु पऱ्यो होइन। त्यो देशमा चाहिँ त्यस्तै गरेर एजेन्डाहरू डिस्कसन गरेर विकसित भएका छन् पोलिटिक्सलाई चाहिँ। नेपालमा पार्टीहरूले, पुरानो पार्टीहरूले गल्ती गरे नि त होइन, त्यही गल्तीको सजाय पनि त उहाँहरूले भोगिरहनु भएको छ। त्यसको होइन एउटा रियाक्सनमा रासपा आयो अथवा कुनै पनि शक्ति आउन सक्थ्यो, अहिले रासपा आयो होइन। त्यसको मतलब यो होइन कि अब पुरानो पार्टीले नि गरेनन्, रासपाले नि गरेन। अब मैले मानौँ होइन, मेरो भावी पुस्तालाई, युवाहरूलाई मैले सुनाउँदाखेरि हेर, राजनीति भनेको यस्तो हो कि जहाँ तिमीले आफ्नो एजेन्डा कहिले पनि ल्याउनु पर्दैन होइन, त्यो ल्यायो भने पनि फर्मालिटीको लागि मात्रै ल्याउनु पर्छ, त्यसमा छलफल पनि गर्नु पर्दैन है। त्यसैले अनि तिमीले के गर्छौ भनेर घनीभूत छलफल नगरिकन मलाई विश्वास गर, म राम्रो गर्छु भन्ने मान्छे मात्रै राजनीतिज्ञ हो भनेर मैले पढाउने अथवा सिकाउने हो त होइन नि त।